मनमा यति धेरै सोचहरू छन्, कहिलेकाहीँ त आफू नै हराएर जान्छु जस्तो लाग्छ, होइन र? परदेशको जीवन, कामको तनाव, भविष्यको डर अनि विगतको याद, यी सबै मिलेर मनलाई गाह्रो बनाउँछन्। कहिलेकाहीँ त दिनभर केही नबोले पनि मनभित्र हजारौं कुरा चिच्याइरहेका हुन्छन् र हामी मुस्कुराउने अभिनय गरिरहेका हुन्छौँ। गौतम बुद्धले भन्नुभएको थियो, जुन कुरा तपाईको नियन्त्रणमा छैन त्यसलाई शान्तिपूर्वक स्वीकार गर्नु बुद्धिमानी हो। नकारात्मक सोचहरूलाई दबाएर होइन, बुझेर मात्र शान्ति पाइन्छ। त्यसैले आजैदेखि यी गुरु मन्त्रहरूलाई आत्मसात गर्नुहोस्। तपाईको जीवनमा परिवर्तनको सुरुवात यहीँबाट हुन्छ। 1, सासमा ध्यान दिनुहोस्। 2, मोबाइल बन्द गरेर केही बेर मौन बस्नुहोस्। 3, मनभित्रको आवाजलाई चुपचाप सुन्नुहोस्। अब तपाईँ भन्नुहोस्, के तपाईँ पनि आफ्नो सोचसँग लडिरहनु भएको छ कि अब समय आएको छ त्यसलाई शान्त भएर बुझ्ने? यस्ता बुद्धका ज्ञान र दैनिक जीवनमा काम लाग्ने प्रेरणाका लागि च्यानललाई लाइक, सेयरको साथै सब्सक्राइब गर्न भने बिल्कुलै नबिर्सिनुहोस्।